सम्पूर्णमा नमस्कार। यस च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दहरूमा हामी सुकिया पोखरी बजारबाट बोल्दैछौँ र सुकिया बजारको विधिक समस्या, मुख्य समस्या चाहिँ टोयलेट विषय थियो र त्यो टोयलेट विषयलाई चाहिँ सुकिया पोखरीका हाम्रा व्यापारी सङ्गठनका दाजुभाइहरूले धेरै दिन अगाडिदेखि पहल गरिराख्नु भएको थियो र त्यो पहल चाहिँ तपाईँहरूले गर्नुभएको पहल चाहिँ कहाँसम्म पुग्यो होला भन्ने हामी श्रोताहरूलाई चाहिँ जिज्ञासा भइरहेको छ।
नमस्कार। विशेष भन्नुपर्दा अस्ति पनि मैले एउटा भिडियो गरेको थिएँ है। त्यसमा अब हामीले आजभन्दा 29 तारिकको दिन सायद मोटामोटी एक महिना पुग्न आँट्यो होइन, एउटा डेपुटेसन दिएको थियौँ डिएमलाई, ओसीलाई, हाम्रो एमएलए, एमपी है, यो टोइलेटको विषय लिएर। तर अहिलेसम्म उहाँहरूले चाहिँ कुनै एउटा उयो दिएको छैन, डिसिसन दिएन है। र उनीहरूले भनेको थियो हामी सर्वे गर्न आउँछौँ भनेर, सर्वे गर्नु पनि आएन। र अब यो सुकिया बजारमा यत्रो पपुलेसन भएको जग्गा, बस्तीको बजार, यहाँ हाटमा अब धेरै बाहिरको मान्छेहरू आउँछ, तर एउटा टोइलेट नहुनु धेरै अफसोसको कुरा हो। र यसमा चाहिँ हामीले अस्ति भनेको थियौँ, अब पनि हाम्रो कुरा सुनेन भने हामीले अब लिगल्ली त धेरै गऱ्यो, अब पनि कुरा सुनेन भने चाहिँ हामी चाहिँ धरना दिन्छौँ ब्लक अगाडि सबै समाजहरूलाई लिएर भनेर भनेको थियौँ। र साँच्ची नै आज हामीले यो चिठी बनाएको छौँ, सबै समाज सङ्घ संस्था है, सङ्घ संस्था सिन्डिकेटहरू सबैलाई यो चिठी बनाएको छौँ। यो हामीले चिठी डिस्प्याच गरेको छौँ र यो चाहिँ अब हामीले आइतबार यसको मिटिङ राख्दैछौँ यहीँ के अरे बजारकै हलमा। र यसमा सङ्घ संस्थामा हुने नहुने सबैलाई जसले चाहिँ सुकियाको माया गर्छ त्यो मिटिङमा चाहिँ उपस्थित भइदिने म अनुरोध गर्दछु। किनभने यो समस्या हाम्रो खालि समस्या नभएर पुरा सुकिया बजारको समस्या हो र बाहिरबाट आउने मान्छेहरूको समस्या हो। यहाँ बिमारी आएको हुन्छ है, टाढो टाढोबाट मान्छे आएको हुन्छ, तर टोइलेट बिचरा टोइलेट सोध्छ, टोइलेट छैन है। यो चाहिँ ठुलो समस्या छ। अन्त यसको लागि चाहिँ हामीले आइतबार चाहिँ मिटिङ गरेको छौँ।
अच्छा, तपाईँहरूले आइतबार चाहिँ सम्पूर्ण सुकिया बजारका सङ्घ संस्थाहरूलाई चाहिँ यो सभामा डाक्नु भएको छ तपाईँहरूले?
र मिटिङ हजुर सबैलाई डाकेको छ हामीले।
अच्छा, यो सभापछि चाहिँ तपाईँहरूको धरना प्रदर्शन चाहिँ हुने सम्भावनाहरू त्यस मिटिङले गर्छ
हजुर हजुर, त्यो दिनको मिटिङमा अब हामी सबै त्यहाँनिर छलफल गर्छौँ। अब आज यहाँनिर कतिले हामीले म्याक्सिमम् हेर्छ फेसबुकमा कमेन्ट गरिराखेको टोइलेटको विषयमा कुनै के, तर अब काम गर्ने चाहिँ फिल्डमा आएको छ, काम गर्ने समय चाहिँ। त्यो भएर चाहिँ हामी सम्पूर्णलाई आह्वान गर्छौँ, तपाईँहरू चाहिँ त्यो दिनको मिटिङमा आउनुहोस् र हामीलाई साथ दिनुहोस्।
र तपाईँको हामीले यो सुकिया बजारका जनसाधारणलाई चाहिँ तपाईँ के भन्नु चाहनुहुन्छ?
सुकियाको जनसाधारणलाई यही भन्छु म, जनसाधारण साथसाथै डिपार्टमेन्टलाई पनि। आज जनसाधारणलाई त त्यसै समस्या छँदैछ है, तर डिपार्टमेन्टले कानमा तेल हालेर बसेको छ। आज पहिला सुकियामा कतिवटा टोइलेट थियो त्यो सबैलाई याद छ। र आज हामीले त्यहाँ टोइलेट देखाउने होइन, डिपार्टमेन्टले आफ्नो एरियामा टोइलेट कता कता थियो त्यो खोजेर निकाल्ने डिपार्टमेन्टको काम हो। हामी जनताले त भन्नु मिल्यो डिपार्टमेन्टको उनीहरूको म्याप होला सुकियामा कता कता थियो टोइलेट, त्यो चाहिँ डिपार्टमेन्टले गर्ने काम हो। र सुकियाको जनतालाई पनि म यही आह्वान गर्छु, यो चाहिँ हाम्रो सुकियाको निम्ति हो र तपाईँहरू सबैले साथ दिनुहोस्।
र सुकिया बजारको जनसाधारणलाई चाहिँ त्यस दिनको सभामा तपाईँहरूको बहुमूल्य समय दिएर चाहिँ उपस्थित भइदिनुहुन्छ भन्ने तपाईँको निवेदन छ आजको यो भेटघाटमा।
हजुर हजुर हजुर, म त्यही भन्छु, किनभने अघि भनिहालेँ मैले, यो चाहिँ सुकियाको समस्या हो। सुकियाको मात्र नभएर यो वरिपरि क्षेत्रको सबैको समस्या हो। किनभने ब्याङ्क बिचरा ब्याङ्कमा आउँछ मान्छेहरू कहाँ कहाँबाट, ब्लक अफिस आउँछ है, ल्यान्ड रिफर्मतिर आउँछ, तर यहाँनिर अब इलेक्ट्रिसिटीको बिल बुझाउनु आउँछ होइन। तर यहाँनिर सबैभन्दा ठुलो कुरा टोइलेटकै छ। त्यही कारण चाहिँ म सुकियाको सम्पूर्ण जनतालाई भन्छु, तपाईँहरू आइदिनुहोस्, त्यो मिटिङमा बुझ्नुहोस्। र अब हाम्रो हक र अधिकारको लागि चाहिँ हामी आफै लड्नुपर्छ, अरूको भर गरेर हुँदैन जस्तो लाग्यो मलाई।
हस्, त्यस दिनको सभामा सबै उपस्थित भइदिनुहुन्छ भन्ने आग्रह पनि गरिदिनुहोस् तपाईँले।
हजुर, र त्यस दिनको सभामा चाहिँ म यही भन्छु, तपाईँहरू सम्पूर्णलाई सङ्घ संस्था प्रेसिडेन्ट सेक्रेटरी खालि नभएर जसले चाहिँ यो विषयमा हामीलाई साथ दिनुहुन्छ सम्पूर्ण जनता नै भेला भइदिएको राम्रो। र जुन दिन हाम्रो धरना प्रदर्शन हुन्छ त्यो दिन चाहिँ सबैजना हामी ब्लक अगाडि हामी अब यो आइतबारको मिटिङले चाहिँ कस्तो खालको प्रोग्राम गर्छ त्यो हामी छलफल गर्छौँ। सबैजना आइदिने हामी अनुरोध गर्दछौँ। धन्यवाद। अन्त।